बुवाको जीवनलाई छोराले फेरि एकपल्ट जिउन पाउनु भनेको सबैको लागि सम्भव नहुन सक्छ। आचार्य चलचित्र भजन शिरोमणि तथा वरिष्ठ सङ्गीतकार भक्तराज आचार्यको जीवन कहानीमा आधारित चलचित्र हो र जसलाई न्याय दिएका छन् स्वयं उनका छोरा सत्यराज आचार्यले। आज पहिलो दिनको पहिलो सो 4 बजेको थियो। रेकर्डिङ गर्दा ओर्दा र एडिट गर्दा भोलिपल्ट पोस्ट हुन पुगेको। आउनुहोस् आचार्य चलचित्रको बारेमा कुरा गरौँ। वेल, मेरो नाम हो विवेक निशानी र तपाईँ अहिले हेर्दै हुनुहुन्छ द फिल्मी जोन। र यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउको बेल नोटिफिकेसन आइटम दबाउनु होला ताकि अरू अरू भिडियोहरू हेर्न पाउनुहुनेछ।
हाम्रो यस भिडियोको लागि स्पोन्सर गरेको छ क्युएफएक्स सिनेमा हल बिर्तामोडले, जुन रहेको छ वान स्टप महलको थर्ड फ्लोरमा, जहाँ तपाईँले सम्पूर्ण फिल्महरू हेर्न सक्नुहुनेछ।
र यो फिल्म सुरु हुन्छ भक्तराज आचार्यको जीवन कहानीबाट, बाल्यकालबाट, जन्मस्थान धनकुटाबाट र हुर्किने क्रममा, बसाइ सराईको क्रममा उनी भारत पुग्छन् र भारतमा पढाइ, सङ्गीतको कुराहरूलाई अघि बढाउँछन्। उनी कसरी सङ्गीतमा लाग्छन् भन्ने कुरा त तपाईँ फिल्म हलमा गएर हेर्नुपर्ने हुन्छ। ट्रेलरमा हामी धेरै कुराहरू देख्न सक्छौँ। भक्तराज आचार्य, स्वर्गीय भक्तराज आचार्यले पाएका दुःखहरू, गरेका सङ्घर्षका कथाहरू हामीले प्रष्टसँग देख्न सक्छौँ। फिल्मको फर्स्ट हाफ अलिकति बोरिङ हुन सक्छ, किनभने जीवनको भोगाईहरू चाहिँ सामान्य जस्तो लाग्न सक्छ, तर बिस्तारै बिस्तारै बढ्दै गएपछि सेकेन्ड हाफमा पुगिसकेपछि उनले पाएका दुःखहरू, उनले पाएका कष्टहरू, उनी कसरी चाहिँ सफल हुन्छन्, उनी कसरी सङ्गीतमा लाग्छन्, उनी कसरी आफूलाई सङ्गीतमा डेडिकेट गरिरहेका हुन्छन् भन्ने कुराहरू हामी देख्न सक्छौँ आचार्य चलचित्रमा। सत्यराज आचार्यको ठाउँमा अरू कोही भएको भए सायद त्यतिसम्मको एक्टिङ गर्न सक्दैन थियो होला। उनलाई बधाई छ। र फिल्मको अन्तिम अन्तिममा भावुक सिनहरू देख्न सकिन्छ, जसले हाम्रो मन, तपाईँको मन भावुक बनाउनेछ। मलाई के लाग्छ भने यो चलचित्रले दर्शकलाई तान्ने काम त नगर्ला, किनभने आजभन्दा करिब 10-15 वर्ष अगाडि रिलिज भइसकेको फिल्म फेरि रिलिज भएको छ। दर्शकहरूलाई त्यही कहानी हो जस्तो लाग्ला, तर के हो भने विद्यार्थी जीवनहरूलाई, तपाईँको छोराछोरीहरूलाई नत्र स्कुलहरूले चाहिँ आफ्नो नानी बाबुहरूलाई चाहिँ हलमा लगेर देखाउन सक्ने हो भने यो फिल्मले पक्कै पनि न्याय पाउनेछ। किनभने साना नानीहरूलाई नत्र हुर्किँदै गएका बाबुहरूलाई फिल्म हेर्दै गर्दाखेरि चाहिँ आफूले पाएका सङ्घर्षहरू र आफूले एउटै काम त्यो सक्सेस हुन्छु भनेर लाग्यो भने चाहिँ त्यसमा सफल भइन्छ भन्ने कुराहरूलाई दर्शाएको छ। नानी बाबुहरूलाई त्यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ आफू केही कुराहरूमा अघि बढ्यो भने त्यो कुरा सक्सेस गर्न सकिन्छ भन्ने कुराहरू देखाउन खोजिएको छ। मलाई त्यस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो यो फिल्म हेर्दाखेरि भन्न सक्नुहुनेछ। र हेर्ने सोच छ या छैन भन्ने छ भने फिल्म हेर्न सक्नुहुनेछ। वान टाइम वाच मुभी हो, तपाईँलाई पक्कै पनि निराश बनाउने छैन। र साथै सङ्गीत पारखी हुनुहुन्छ भने त अवश्य यो मुभी हेर्नुहोला। आजलाई यति नै, हामी फेरि भेट्नेछौँ अर्को मुभी रिभ्यूमा। र फेरि पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउको नोटिफिकेसन आइकन दबाउनु होला ताकि अरू अरू भिडियो पनि तपाईँको नोटिफिकेसन बारमा आइरहोस्। हस्त, धन्यवाद।